धेरै भिडियोहरूमा देख्नुभयो होला होइन। र यसरी रोड डिस्क्रिप्सन मैले कुनै पनि भिडियोमा देखेको छैन। आमामा, मान्छे त कति धेरै भिडियो यार। So alright, finally we are at viral घर है त। दामी ल।
त्यो चाहिँ सुरुवातदेखि बनेको थोरै थोरै भिडियो।
हो। सो सुरुवातदेखि कसरी बन्यो त यो जिरोदेखि हिरोसम्म कसरी यो घर बन्नु सफल भयो, हजुरहरू उहाँको आइडी थाहा पाइहाल्नुभयो र टिकटकमा गएर सबै चेकआउट गर्नु सक्नुहुन्छ। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. आजको भ्लग भनेको चाहिँ हामी यहाँ शान्तिनगर स्थित एउटा भाइरल घर छ नि, भर्खर भर्खर एकदम भाइरल भइरहेको घर, त्यो घरमा जाँदैछौँ। र त्यो घरमा जानुको लागि मैले धेरैजनालाई सोधेँ, फोन गरेँ है। मैले राम्रो रुट चाहिँ कहीँबाट पनि पाउनु सकिनँ, त्यही पनि हल्का रुटको ब्रिफिङ चाहिँ मलाई थाहा छ होइन। हामी बिर्तामोडदेखि डाइरेक्ट जयपुरसम्म जान्छौँ अनि जयपुरदेखि चाहिँ पश्चिम लाग्नु भनेको छ, त्यहाँ सोध्दै खोज्दै जानुपर्छ। सो आजको भ्लग भनेको चाहिँ हामी रुखमाथि बनेको भाइरल घर होइन, चारवटा खम्बाले बनाएको टपमा बनेको घर हामी हेर्नु जाँदैछौँ है। सो स्टे ट्युन साथीहरू है, म हजुरहरूलाई कुन बाटो जान्छौँ हामी टक्क लाएर होइन, त्यो सबै बाटो पनि देखाइदिनेछु। र यहाँ हामी सबै राइडर्सहरू आज टिम एमटिबी स्क्वाडको भाइहरूसँग जाँदैछौँ है त टक्कसँगले। म त्यो घरको कुन तरिकाले बनेको छ, कसरी बनेको छ, सबै ब्रिफिङ दिने भरपुर कोसिस गर्नेछु होइन। सो त्यही हो, बाटो कतिजनालाई थाहा नहोला होइन, आज चाहिँ म हजुरहरूलाई बाटो टक्कसँगले देखाइदिनेछु। यता रोजल विली गर्दै पछाडि गाडी आउँदैछ। सो अनि साथीहरू, यदि त्यो भाइरल घर पुगेर हामी उज्यालोमै फर्किन सक्यौँ भने चाहिँ हामी पिके ट्रेल गरेर चाहिँ हाम्रो टिम एमटिबी स्क्वाडको पुरा स्टन्टहरूले पनि हजुरहरूलाई मनोरञ्जन गराउनेछौँ होइन त। सो हामी च्याट्ट लाएर सबजना वाइट जर्सीमा आज, रोजल मात्रै ब्लूमा। सो भाइरल घर पुग्नुभन्दा अगाडि हजुरहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु म होइन। र यो आउँदै गरेको साउन 3 गते शनिबार चाहिँ हाम्रो कोरा राइड छ है। मैले सुन्नुमा आएको छ कोरा राइडमा 300 जना बेसी पार्टिसिपेन्ट हुनुहुन्छ अरे है। भनेको त यो भनेको त बब्बाले ह्युज ग्रुप हो नि त है। सो नेपाल अधिराज्यभरि 300 जना राइडर्स हिँड्ने भनेको चाहिँ ठुलै ग्रुप हो, सायद भ्यालीभन्दा बाहिर सबभन्दा ठुलो ग्रुप भनेको चाहिँ बिर्तामोडमै हुनेवाला छ जस्तो लाग्छ मलाई। र यो शनिबार 3 गतेको रेस, ए सरी कोरापछि चाहिँ हामी टिम एमटिबी स्क्वाडले पर्सनल है आफ्नै तरिकाले अर्को कोरा पनि अर्गनाइज गरेको छौँ, जुन कि एकदम प्रोफेसनल राइडरहरूको लागि मात्र हुनेछ। जुन यो 3 गतेको कोरामा चाहिँ सुन्नुमा आएको 5-6 वर्षको केटाकेटीदेखि लिएर हामीसँग 60-65 वर्षसम्मको दाजुहरू पनि कुद्नुहुनेछ है। सो मजा आउनेवाला छ त्यो दिन पनि। र हामी जुन 5 गते सोमबारको कोरा राइड गरिरहेछौँ त्यसमा भनेको चाहिँ एकदम प्रो राइडर्सहरूले मात्रै पार्टिसिपेट लिनु सक्नुहुन्छ है। किन भन्दा हामी यहाँदेखि बिर्तामोडदेखि कन्यामसम्म जान्छौँ होइन, अनि कन्यामदेखि कोर्सेङ ट्रेल हुँदै गुगल पोइन्टसम्म पुग्छौँ प्याडलिङ गरेरै। अनि गुगल पोइन्टदेखि चाहिँ अनि फेरि झन्डी डाँडा हुँदै एकदम एक्सट्रिम अफ रोड डाउनहिल झर्दै हामी इट्टा भट्टा हुँदै अनि हाइवे हाइवे बिर्तामोड आइपुग्छौँ है। सो यो एउटा सानो जानकारी थियो र एउटा एक्सट्रिम डाउन हिल कोरा च्यालेन्ज पनि हो है। र यदि तपाईँहरूलाई यो कोरामा पार्टिसिपेट गर्नु मन छ भने चाहिँ यो कन्ट्रिब्युसन कोरा हो है।
You can come र join the ride with us है त। सो हामी आज भनेको चाहिँ भाइरल घर हेर्ने तर्खरमा छौँ, जाँदैछौँ। बाटो एक्ज्याक्टली थाहा छैन, सोध्दै खोज्दै जानेछौँ है। सो साथीहरू, फाइनली हामी जयपुर चोकमा आइपुगिसकेको छौँ है। अब हामी यो जयपुर चोकमा अलिअलि सोध्छौँ अनि सायद मेरो विचारमा यता जानुपर्छ जस्तो लागिरहेछ जयपुर चोकदेखि है। सो राइट साइड गयो भने चाहिँ बुधबारे, सिधै गयो भने के भन्छ त्यसलाई भोटेटार, अनि यता लेफ्ट साइडतिर जानुपर्छ जस्तो मलाई लागिरहेछ। हो नि आउँदा मैले बुझेँ यहाँनिर साइडमा है। र हाम्रो जाने बाटो जे सोचेको त्यही ठिकै रहेछ, हामी यतापट्टि जानुपर्ने हुन्छ। र यहाँबाट सबै कुरा चाहिँ एकैचोटिमा बुझिँदैन, स्टेप बाई स्टेप सोध्दै सोध्दै जानुपर्ने हुन्छ। जे होस् तपाईँहरू बिर्तामोडबाट आउँदै हुन्छ, जहाँसुकैबाट आउँदै हुनुहुन्छ होइन, बिर्तामोड अथवा यता बुधबारे जहीँबाट आए पनि यहाँ जयपुर चोक चाहिँ आउनु पर्यो है। अथवा तपाईँहरू शनेश्वरीबाट आउनुहुन्छ भने चाहिँ अब यता भित्री बाटो याद भइहाल्छ, अहिले म भन्दै जानेछु। सो जाउँ ल। ल सबैजना भाइ बहिनीहरू यहाँ खेलिरहेको बेलामा मैले सोधिदिएँ बिचमा होइन, अझै अगाडिबाट माथि जानुपर्ने अरे होइन। ल सबैले हाई गरिदिउँ न त ल। यहाँनिर स्कुल छुट्टीबाट टक्क खेलिरहेको अवस्था रहेछ। ल कति रमाइलो। जयपुर चोकदेखि चाहिँ 1-1.5 किलोमिटर अगाडि आएर चाहिँ टक्क लाएर यो जुन बर पिपल युवा समूह लेखेको बोर्ड छ, यहाँनिर बर पिपलको बोर्ड पनि छ होइन। यो सिधा नगइकन चाहिँ यता राइट साइड जाने बाटो रहेछ होइन। अब यो राइट साइड जानुपर्ने रहेछ टक्क लाएर। सो अगाडि हेर्दै जाउँ, हामी सोध्दै हिँड्दैछौँ होइन, हामी कसैलाई बाटो चाहिँ थाहा छैन। सो भाइहरू अगाडि गइसकेको छ, म पछाडि हजुरहरूलाई बाटो देखाउँदै हिँड्दैछु। हामी त्यहाँबाट 100-150 मिटर अझै अगाडि आइसकेपछि चाहिँ चट्ट लाएर यहाँनिर चोक चारवटा बाटो देखिन्छ है। यता सिधा पनि नजाने, राइट साइडतिर पनि नजाने, जानुपर्ने चाहिँ लेफ्ट साइडतिर हो। सबैजना गइसकेको छ अगाडि। सो अगाडि हामी बढ्दै जाउँ है त। सो अलराइट साथीहरू, त्यो बाटोको फेरि 100-150 मिटर अगाडि आएर अनि फेरि राइट टर्न लिनु भएपछि चाहिँ अनि सिधा एकछिन अगाडि आएर अनि टक्कसँगले यस्तो खालको ठाउँमा आइपुगिन्छ, जहाँ कि टक्क यहाँबाट मैले देखिसकेको छु भाइरल घर। सो म हजुरहरूलाई भित्र लाँदैछु है त। सो यस्तो ठाउँदेखि चाहिँ भित्र जानुपर्ने हुन्छ। यहाँदेखि कति मजाको देखिरहेछ साथीहरू। ल यहाँ मान्छे हेर्नु आउनुहुने मान्छेहरू पनि धेरै भिड लाग्नु हुँदो रहेछ। सो अब भनेको हामी सिधै भित्र गएर हेरौँ है त। म हजुरहरूलाई यहीँबाट क्यामेरा स्टप नगरी लाँदैछु अगाडि। सो बहिनीहरूले घर हेरेर आउनुभएको, कस्तो रहेछ घर? दामी छ। ए हो, चढ्नु पनि पाइन्छ? Okay, all right. ल साथीहरू, चढ्नु पाइने रहेछ। म घरभित्रको सम्पूर्ण कुरा देखाउने कोसिस गर्नेछु है। र यहाँ बाटो एकदमै हिलो रहेछ। ए च्यानलको नाम ब्रो पिके। सो अलराइट साथीहरू, मैले बहिनीलाई कार्ड दिएर पठाइदिइसकेको छु। यहाँ बाटो एकदम हिलो छ र त्यही भएर म साइकलमा कुद्दैछु होइन। अब हामी भाइरल ट्रीको आँगनमा आइपुगिसकेको छौँ साथीहरू। धेरै भिडियोहरूमा देख्नुभयो होला होइन। र यसरी रोड डिस्क्रिप्सन मैले कुनै पनि भिडियोमा देखेको छुइनँ। आमामाम, मान्छे त कति धेरै भिड यार। So alright, finally we are at viral घर है त। दामी। ल एज you can C धेरै मान्छेहरू हेर्नु आइरहनु भएको छ। सो हामी पनि यहाँ अगाडि बढौँ। ल साइकल यस्तो ठाउँमा राखिदिउँ सुताएर। ल चिटिक्क परेको घर रहेछ नि त, दामी। ल
यो भाँच्यो भने के हुन्छ?
यो भाँचिँदैन नि, के को भाँचिन्छ, रुखमै बनाएको रहेछ नि, झ्याम्मै नि चारवटा रुखमा बाँधेर। ल भाइरल घर हेर्नु आउनुहुने दर्शकहरू चाहिँ धेरै देखिन सकिन्छ यहाँ है। आमामा ल टन्नै हुँदो रहेछ। यो घर चाहिँ कसको घर धनी? ए ल ल दाजु, हजुरको घर हेर्नुलाई हामी सोद्धा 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 बल्ल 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 यहाँ आइपुग्यौँ।
कहाँदेखि आउनुभएको?
हामी बिर्तामोडदेखि आएको।
ए
ल हजुरको शुभ नाम भनिदिनु न पहिला।
नमस्कार, मेरो नाम चाहिँ छिरिङ जिम्बा तामाङ हो।
छिरिङ कुमार, छिरिङ जिम्बा तामाङ है।
छिरिङ जिम्बा तामाङ।
यो ठाउँलाई नै तामाङ टोल भनिन्छ, जिम्बा टोल।
जिम्बा टोल।
अच्छा, सो यति राम्रो घर बनाउनु भएको छ तपाईँले, यो आफ्नै हातले बनाउनु भयो कि अरू मान्छे लगाएर बनाउनु भयो?
आफ्नै हातले।
सबै काम आफैले गर्नुभएको। अनि तपाईँलाई यस्तो राम्रो घर यस्तो क्रिएटिभ आइडियाले बनाउनु भएको छ होइन। हामीले धेरै भिडियोहरूमा देख्यौँ, फोटोहरूमा देख्यौँ, अति नै राम्रो लाग्यो।
हजुर,
तपाईँलाई यो बनाउने आइडिया चाहिँ कसरी आयो?
बनाउने आइडिया भनेको
मतलब यो सोच कसरी आयो कि यो रुखमा पनि माथि टुप्पोमा घर बनाउन सकिन्छ भनेर?
म यहीँनिर यसो बाख्राहरूलाई घाँस काट्न आइरहेको थिएँ।
हजुर
अनि अस्ति नै त्यो धेरै अत्यन्तै गर्मी थियो।
हजुर
अनि गर्मी हुँदाखेरि यही यसकै फेदमा बसेर यसो कल्पना गरेको तिनवटा रुख थियो नि त।
हजुर। हजुर
अनि एकतिर चाहिँ अब बाँसको भने खाँबा लाएर एउटा हावा खाने घर चाहिँ बनाउनु पर्यो भनेर सोच आयो।
हजुर हजुर।
अनि मैले कसैलाई नभनिकन बाँस काटेर एक्लै बनाउन थालेँ कि। अनि बनाउँदा
एक्लै आफ्नै हातले? ओहो, तपाईँको त्यो एउटा सानो सोचले यत्रो भव्य घर बनेको छ।
अनि बनाउँदा बनाउँदै अहिले यतिको भयो।
अनि अहिले यति भाइरल छ यो घर, तपाईँलाई थाहा छ नि?
हजुर
अनि यो पुरा हाम्रो देशव्यापी नै भाइरल छ, यति भाइरल छ। हामी पनि एक हप्तादेखि आउने आउने भन्दा भन्दा बल्ल आज सायद जुरेको छ होइन।
हजुर।
तपाईँलाई मनमा कस्तो लागिरहेछ यो तपाईँको सोच, यो घर बनाउँदाखेरि कस्तो लागिरहेछ अहिले भाइरल हुँदाखेरि?
अहिले त एकदमै खुसी लागिरहेको छ, सबैजना आउनुहुन्छ, हेरिदिनुहुन्छ, फोटो खिच्नुहुन्छ होइन। अब खुसी लागेको छ त्यसमै अब होइन।
तपाईँ आफै स्वयं पनि निकै भाइरल हुनुभएको छ यो घरले गर्दाखेरि होइन।
हजुर।
अनि यो घर बनाउनुलाई तपाईँले कहीँबाट सहयोग आयो कि आफ्नै पैसाले बनाउनु भयो?
सहयोग भनेको मलाई यो कलर मात्र सहयोग आएको हो।
हजुर
यहाँ जयपुरको विक्रम बोरा हिँड्नु त, विक्रम बोरा र अनि यहाँनिर एउटा राम भतिज दुईजनाले चाहिँ रङ दिनुभएको, अरू सबै एक्लै गरेको हो, सहयोग बेगरै।
हजुर। ए अनि साथीहरू, म लास्टमा यो घरको लागत कति लाग्यो त्यो अन्तिममा पनि सोध्नेछु होइन, यदि उहाँले भन्नु सक्नुहुन्छ भने भनिदिनुहुन्छ। तर त्योभन्दा पहिला एक दुईवटा कुरा फेरि पनि सोधिहालौँ। यो घर यति मजाले बनेको छ, मस्तसँगले बरन्डाहरू सबै देखिन्छ तलैबाट, भर्याङ यति लामो छ होइन। तपाईँ राति पनि यहीँ बस्नुहुन्छ कि घर जानु?
बस्दिनँ,
यो भनेको दिउँसो हावा खाने घर मात्रै हो।
दिउँसो हावा खान मात्र बनाएको हो।
अच्छा, तपाईँको घर चाहिँ यहाँबाट कति टाढो छ?
घर उतै हो।
ए अच्छा, यही अगाडिको घर हो। यो जग्गाहरू सबै तपाईँकै हो यो?
हजुर, यो आफ्नै बारी हो। हजुर, आफ्नै बारीमा बनाएको हो।
ए आफ्नै बारीमा बनाउनु भएको। ए अच्छा,
यहाँ अरू के गर्न मन छ, के खाँचो छ त्यो?
अब
यो घरलाई अझ राम्रो बनाउनुको लागि तपाईँलाई केही सहयोगको खाँचो छ कि छैन, यो च्यानल मार्फत पनि भनिदिन सक्नुहुन्छ?
सहयोग त अलिकति अब पैसा हुनु भने अलिक दह्रो यहाँ सखुवाको खाँबा लाउने मन छ।
हजुर
अब अरू त्यो सिमेन्टको लगायो भने त अब यो सबै तिनटै हल्लिँदाखेरि त चर्किन्छ, फुट्छ, कामै दिँदैन।
हो हो
कि त सखुवाकै 35 होइन, अब नभएको पनि यो 30-35 फुट अग्लो छ माथि टुप्पैदेखि।
हजुर।
अब त्यतिको खाँबा सिँगै ल्याएर राख्न पाइयो भने चाहिँ धेरै राम्रो हुन्छ, रुखै जस्तो देखिन्थ्यो।
ए अच्छा, यो सहयोग आयो भने त्यो पनि तपाईँले जोड्नुहुन्छ।
गर्छ।
अब यहाँ के के गर्नु बाँकी होला तपाईँको विचारमा?
अब यो बाहिरपट्टि भित्रपट्टि एउटा टाटीमा कलर गर्नु छ, अरू सबै कलर भएको छ।
हजुर।
अनि बाहिरपट्टि गर्नुपर्ने छ यता तल माथि।
ए धेरै नै राम्रो छ है।
हजुर।
यहाँ माथि तपाईँले बिजुली पनि जडान गर्नुभएको छ कि राति बस्नु मन लाग्यो भने?
छैन, त्यो चाहिँ गरेको छैन। अनि राति नबस्ने हुँदाखेरि नगरेको, नत्र भने यसो इन्भर्टर चाहिँ छ घरमा होइन, अनि ल्याएर बस्दा हुन्छ।
अच्छा हजुर।
तर बेलुका अब किन बसिराख्नु, घरमै बस्नु ठिक छ, त्यही भएर।
उहाँ चढ्दै हुनुहुन्छ, यति डरलाग्दो बाटो छ होइन। यसो मलाई चाहिँ चढ्ने आँट आए जस्तो पनि लागेन, तर पनि म मेरो भ्युवर्सहरूको लागि, सब्सक्राइबरहरूको लागि म जसरी भए पनि यो चाहिँ बाँस चढेर माथि देखाउने नै छु होइन। चिप्लेर लडे पनि यहाँ मलाई पक्रिनु टन्नै मान्छे बसिरहनु भएको छ है। म देखाउँछु देखाउँछु, डरमर्दो भर्याङ छ साँच्चै पनि, एकदम डरमर्दो भर्याङ छ है।
लडिँदैन।
ल अब कति जति चाहिँ पैसा भयो भने यसलाई तपाईँले सोचेको जस्तो अझ राम्रो बनाउन सक्नुहुन्छ?
अब खै अब त्यो त अब खाँबा सखुवा खाँबा त महँगै पर्छ होइन।
हजुर।
अब त्यो चाहिँ अब थाहा छैन, अब थाहा छैन नि त त्यो कति के, अब त्यो काठको बारेमा त थाहा छैन। ल अब मलाई लम्बाइ चाहिँ अब 30-35 फुट भएको भए हुन्थ्यो।
ए अच्छा अच्छा,
अब त्यसमा त अब गोलाइ किबी सिबी के के भन्छन्, त्यो सबै कुरो जान्दिनँ।
30-35वटा। जे होस् अलिकति सहयोगको पनि हजुरलाई खाँचो छ।
हजुर
अब यहाँ देख्न सकिन्छ कहाँ कहाँबाट मान्छे आइरहनु भएको छ। यसो आधी घन्टा एक घन्टा यहाँनिर घुम्ने। अहिले यहाँनिर पानी परेकोले हिलो हिलो छ, नत्र भए सुक्खा हुँदा चाहिँ एकदम शीतल रुखै रुख छ यहाँनिर।
हजुर
रुखै रुखको मुनि आनन्द पनि हुन्छ, वातावरण पनि राम्रो छ। अनि यदि भन्नु मिल्छ भने
हजुर।
यति यति टक्क यति बनाउनुको लागि चाहिँ पैसा कति खर्च लाग्यो?
मेरो 9-10 हजार पुग्यो।
9-10 हजारमा अहिलेको यति संरचना बनेको छ। अच्छा,
बाँस र मेहनत बाहेक
बाँस र मेहनत बाहेक 9-10 हजार खर्च भयो।
भयो, त्यति चाहिँ भयो। यो ध्वजा किन्नु भयो, काँटी किन्न भयो होइन, हेलमेट किन्न भयो, अनि अर्को यो तार किन्न भयो, अनि सानोतिनो कुराहरूमा पनि निकै लागेको छ नि त, थोर थोरै गर्दा पनि
हजुर। हो, अब तपाईँले आफै बनाउनु भयो भनेपछि त अब त्यो मिस्त्री ज्याला त सेभ भयो, त्यो पनि जोड्नु पर्यो होइन, बाँसको पनि पैसा नै पर्छ। हरेक कुरा किन्दाखेरि त कस्टिङ अझ बढ्छ।
बढ्छ।
अनि अस्ति मैले ऊ त्यहाँनिर नि एउटा समथिङ के झुन्डिएको देखेको थिएँ।
अरिङ्गाल हो कि अनि चाहिँ अब धेरै अब फोटो खिच्ने हुँदाखेरि हल्लाएर त्यसको चाहिँ अब अलिकति पखेटा भाँचेछ, अनि त्यसको रिपेयरिङ गर्न लगेको छु घरमा।
ए अरिङ्गल मौरी। हजुर,
अनि साथै खोलेको बेलामा अब त्यसलाई कलर गरिवरी ल्याएर राखिदिनु पऱ्यो भनेर।
ओ त्यो पनि राम्रो आइडिया, खोलेको बेलामा कलर गरेर हाल्नु।
हालिदिनु
अच्छा, यो निकै नै राम्रो छ। अब चढ्ने आँट चाहिँ आएको छैन, म चढ्ने आँट जमाउँदैछु मन मनमा। अब तपाईँ र म एकचोटि माथि जाउँ न त, अनि यसो माथि पनि हेरौँ होइन।
हुन्छ त।
टक्क लाएर मलाई डर लागिरहेछ चढ्नु चाहिँ। ल मेरो भ्युवर्सहरूको लागि चाहिँ अब त्यो डरलाई पनि मैले जित्नुपर्ने हुन्छ है। र निकै नै लामो भर्याङ छ यो, लगभग कति 20 फुट छ, 18-20 फुट?
यो 28 30 फुट होला हौ टोटल।
हजुर 30 फुट।
हजुर, 28-30 फुट छ।
अच्छा, 28-30 फुट। अच्छा ल, 28-30 फुटको हाइट चाहिँ अब हामी यो भर्याङ मार्फत चढ्दैछौँ। अनि यहाँ साइडमा यो ट्री हाउसमा चढ्दा आफ्नो जिम्मामा चढ्नु होला है त। ल यो पनि एउटा सेफ्टी नोट रहेछ, यदि केही भएमा हामी जिम्मेवार हुने छैनौँ। नोट, यसको भार क्षमता एक पटकमा 5जना मात्र रहेको जानकारी गराउँदछौँ। ल बुद्ध शान्ति 2 जिम्बा टोल भन्दो रहेछ त। सो एकचोटिमा 5जना भार यो बाँसले थाम्दो रहेछ। 5जना भनेको लट अफ हो होइन। अब 5जना चढिरहनु पनि पर्दैन, एकजना दुईजनासम्म चढ्दाखेरि पनि हुन्छ। यो कतिको
चढ्न त अस्ति शनिबार 13 जना छन् चढे यहाँ। अनि त्यसको यहाँ माथि घरमाथि 13 जना चढ्दाखेरि चाहिँ अनि अलिकति चाहिँ भनेको, अनि यो बोट ल्याएर राख्न बाध्य भएँ म।
एकैचोटि 13जना थियो यो बाँसमा? ए घरमाथि, अच्छा लच्क्यो। राम्रो गर्नुभयो जे होस्। अब यो जो कोहीले तपाईँको पर्मिसन बिना पनि चढ्नु पाउँछ?
पाउँछ।
ए यो तपाईँले खुल्ले छोडिदिनु भएको।
हजुर,
ल ठिक छ। यहाँ छिर्दा टिकट लाग्ने ओर्ने केही छैन।
छैन अहिलेसम्म चाहिँ गरेको छैन।
ल ठिक छ। साथीहरू तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ यहाँनिर है। र यदि मनबाट चाहनुहुन्छ भने उहाँलाई केही सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँले अघि भनिहाल्नुभयो यो 28-30 फुटको हाइट छ। अब यसमा उहाँले अलिकति सखुवाको खम्बा लाउन सक्नु भने अझ बलियो हुन्थ्यो। अब यो सिमेन्टीले चाहिँ अलिकति नहुने रहेछ, किनभने हावा चल्दाखेरि रुखहरू हल्लिने र सिमेन्टी चाहिँ फिक्स हुने भएकोले गर्दाखेरि चाहिँ त्यो रुख हल्लिएर त्यो सिमेन्टीलाई चर्काउने, पिलरलाई चर्काउने सम्भावना भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ सखुवाकै त्यो पिलर हाल्ने कोसिस गरिरहनु भएको रहेछ। त्यो यदि कहीँबाट सहयोग आयो भने चाहिँ उहाँले अवश्य पनि गर्नुहुन्छ। सो अब यति भन्दै हामी यो रुखमाथि चढ्नु खोज्दैछौँ है त। ल साथीहरू, ल जाउँ दाजु। ल सो अलराइट साथीहरू, म पनि चढ्दैछु है। अब के गर्नु, यस्तो डर लागिरहेछ र पनि भिडियो खिच्दै जानुपर्ने अवस्था छ है। यहाँ सबजना मान्छे सानो सानो देखिन थालिसक्यो यहीँबाटै। ल अब म चढ्दैछु एकैचोटि। अब भिडियो नखिची जाउँ होइन, यस्तो रिस्क चाहिँ नलिउँ होइन। अब म एकैचोटि माथि पुगेर भेट्छु है त तपाईँहरूलाई। साथीहरू म माथि लागेँ ल। यो त पुरा एडभेन्चरस भइरहेछ हो, पुरा एडभेन्चरस फिलिङ भइरहेछ। मलाई चाहिँ फेरि पुरा हाइट फोबिया छ नि त, हाइट फोबियाहरू चाहिँ हाइटदेखि डर लागिहाल्छ। अब यहाँ चढ्नु त चढ्दैछु, झर्नु चाहिँ कसरी झर्ने हो?
माथिदेखि नै
ए है,
बन्जी।
साइकलदेखि पनि हो।
यो सिँढीमा साइकल झार्ने हो।
झर्नु चाहिँ अप्ठ्यारो हुँदो रहेछ नि त नि।
झार्नु त नि।
हो, मेरो खुट्टा काम्नु थालिसक्यो साथीहरू। मलाई हाइट फोबिया छ। यो मेरो सब्सक्राइबर दर्शकहरूको लागि मात्रै चढेको यति पनि। अब ओर्लिनु चाहिँ कसरी थाहा छैन।
ओए ओए ओए,
ल ल शेखर भाइ आऊ माथि क्यामेरा लिएर।
छिटो न।
सो अलराइट साथीहरू, म यतिको हाइटमा आइसकेको छु र हामी साइक्लिस्ट सबैजना चढ्ने क्रममा छौँ। यता रोजल आउँदैछ। ल ल आऊ आऊ बिस्तारै आऊ, एकदम बी केयरफुल है, बी केयरफुल।
दिनमा कतिजना जति आउँछ है?
ल सम्राट भाइ पनि आउँदैछ। ल बी केयरफुल भाइ, अलिक बी केयरफुल, च्याप्प पक्रेर आउने ल, दर पक्रेर आउने।
हुन्छ कि
सो साथीहरू अब म टक्कसँगले यहाँको भित्री भाग तपाईँहरूलाई देखाउन गइरहेको छु है। र पहिला यो भर्याङबाट आउने बित्तिकै यहाँनिर चट्ट बरन्डा टाइपको रहेछ, चिटिक्क परेको है। अब यहाँ यो चराको गुँड जस्तो होइन। सो यहाँ माथिबाट हेर्ने इन्भाइरोमेन्ट भनेको चाहिँ यस्तो किसिमको छ। अहिले चट्टसँगले धानै धान मात्रै देख्न सकिन्छ। यहाँ खेती जग्गा रहेछ बेसी होइन, टक्क धान रोपिरहेको। सो ल दाजु जाउँ भित्र, हामी एकछिन देखाइदिनुहोस् हामीलाई भित्र कस्तो छ। सो टक्क लाएर हामी भित्र जाँदैछौँ।
यो हल्लियो यार, डर न लाग्यो यार।
एकदम पुरा हल्लिरहेको छ। ल भनेपछि चट्ट यहाँ ओपन झ्याल रहेछ।
यसो फुलहरू चिटिक्कसँगले लाग्यो, कति मजाको फुल है। र यहाँनिर चाहिँ एउटा खटिया रहेछ। जे होस् चार पाँचजना मजाले बसेर यहाँनिर आराम गरेर चट्टसँगले है केही पकाएर ल्याएर मस्तसँगले खानु। ओहो, यो रङ सुकेको रहेनछ है ल, तर लाग्नु चाहिँ लाग्दैन, च्यापच्याप रहेछ, रङको साइनिङ जान्छ क्या।
तर लाग्दैन होला।
ल साथीहरू भनिदिनु होला कमेन्टमा कस्तो लाग्यो उहाँ दाजुको कला यो है। यो भनेको चाहिँ एकदम क्रिएटिभ दिमागले बनाउनु भएको रहेछ क्या। अब यो भनेको जो कोहीको दिमागमा आइडिया आउँदैन। सो यस्तो कसैलाई बनाउनु मन लाग्यो भने होइन, यदि उहाँहरूले तपाईँलाई बोलाएर पैसा तिरेर बनाइदिनु भन्यो भने तपाईँ जानुहुन्छ?
अब त्यो टाइम हेरेर हुन्छ, अहिले खेतीको सिजन छ होइन, अहिले झट्ट जान चाहिँ कतै पनि म भ्याउँदिनँ, अहिले एकदमै कामै काम छ नि त बर्खाको यतिखेर।
हजुर हजुर हजुर
अनि अब पछि पछि टाइम भएछ भने चाहिँ अलिअलि गर्न जान सक्छु।
ए यतिको तपाईँले बनाइदिनु भयो भने कसैको घरमा कति चार्ज लिनुहुन्छ तपाईँको आफ्नो ज्याला मात्रै?
हजुर। त्यो त अब खै सोचेकै छैन।
सोचेको छैन त्यो, अब त्यस्तो मौका आयो भने सोचिन्छ होइन त।
हजुर। हजुर।
सो that means यदि कसैलाई यस्तो घर बनाउने इच्छा छ र कोही मान्छे चाहिएको छ भने उहाँ स्वयं आफैले यति राम्रो बनाउनु भएको छ, यस्तै हुबहु हजुरहरूको घरमा पनि बनाइदिनु बाचा गर्नुभएको छ है उहाँहरूले। र के कति लिने पारिश्रमिक चाहिँ उहाँले अब अहिले क्यालकुलेसन गर्नुभएको छैन, त्यस्तो दिन आयो भने होइन त्यो पनि गर्नु सकिन्छ।
हजुर। सकिन्छ।
सो अलराइट साथीहरू, यस्तो डरको बावजुद पनि म यति 30 फुटमाथि अग्लो होइन, 28-30 फुटमाथि अग्लो चढेर आएको छु। अब ओर्लिनु मलाई एकदमै डर लागिरहेछ है, कसरी ओर्लिनु भन्ने कुरा। सो यस्तो राम्रो छ ठाउँमा होइन, मलाई चाहिँ चट्ट लाएर यहाँनिर चाहिँ यस्तो ड्राई पिकनिक यहीँ माथि बसेर खाइदिनु मन लाग्यो क्या, चट्टसँगले खानेकुराहरू ल्याएर। सो हामी team MTB squad the stunner group यहाँ आइपुगिसकेको छौँ। यो cycling group for the first time होला सायद है। र यो ग्रुप पनि हामीले हिजो अस्ति भर्खर मात्रै एउटा नयाँ ग्रुप खोलेको हो है। किन भन्दाखेरि पहिला टिम एमटिबी स्क्वाड भन्ने हाम्रो ग्रुप थियो है, त्यो ग्रुप हरायो। त्यो ग्रुप हराएर चाहिँ यसलाई चाहिँ हामीले फेरि रि ग्रुप खोलेको भनौँ न। सो पहिलाको टिम एमटिबी स्क्वाड मात्रै थियो भने अहिले चाहिँ team MTB squad the stunner भनेर यो टिम हामीले गरेका छौँ। सो अनि अन्तमा दाजुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, यति मजाले हामीलाई घर देखाइदिनु भयो, सम्पूर्ण कुरा जानकारी दिनुभयो होइन।
हजुर।
र तपाईँले त कति इन्टरभ्यू दिएको पनि हामीले देखिसक्यौँ, भाग्य नेपाली सर पनि आएर तपाईँको इन्टरभ्यू लिएको हामीले हेरिसकेका छौँ होइन।
हजुर।
र अहिलेसम्म तपाईँले केही भन्नु चाहेको र अरूको च्यानलबाट भन्नुलाई बिर्सिनु भएको या छुटाउनु भएको या थप केही जानकारी दिनु चाहनुहुन्छ भने यो हाम्रो च्यानलबाट पनि दिनु सक्नुहुन्छ है दाजु।
ए त्यस यो जुन यो सिङ्गो घर बनिएको छ होइन अहिले, अनि त्यो बनाउँदै गर्दाखेरि सुरु सुरुको चाहिँ मेरो छिरिङ जिम्बा तामाङ भन्ने टिकटक आइडी छ, तपाईँहरूले वहाँनिर गएर हेर्न सक्नुहुन्छ, किनकि छोटो छोटो भिडियो बनिँदै गरेकोहरू जिम्बा तामाङै छ आइडी।
हजुर हजुर हजुर, ओके अलराइट साथीहरू, छिरिङ जिम्बा तामाङ, ओके स्पेलिङ शुद्ध भनिदिनुहोस् न।
हजुर। CHHRING TA JIMBA Jimba
MANG Tamang.
TAMANG Tamang.
र यो TikTok आइडीमा हजुरहरू गएर सर्च गरेर उहाँको सबै कामहरू गरेको पनि त्यहाँ होला होइन।
हजुर, यो त्यो चाहिँ सुरुवातदेखि बनेको थोरै थोरै भिडियोहरू छ।
सो सुरुवातदेखि कसरी बन्यो त यो जिरोदेखि हिरोसम्म कसरी यो घर बन्नु सफल भयो, हजुरहरू उहाँको आइडी थाहा पाइहाल्नुभयो र टिकटकमा गएर सबै चेकआउट गर्नु सक्नुहुन्छ, उहाँलाई फलो पनि गर्नु सक्नुहुन्छ है त। सो ल दाजु धेरै धेरै धन्यवाद। ल फेरि पनि हामी आउनेछौँ नेक्स्ट टाइम है, र हामी एक दुईवटा फोटो खिचेर दाजुसँग अनि यहाँबाट फेरि बिदा भएर जानेछौँ है त। सो अलराइट, अब हामी माथि सबै हेरेर तल झर्दैछौँ। कतिको डर लाग्यो ओर्लिनु? मोजा चिप्लिन्छ है, मोजा चिप्लिन्छ। पहिला पहिला हातले पक्ड न, पहिला हातले पक्ड। अस्ति झुलुङ्गे पुलमा पनि डरले फर्केको थियो। रोजल कमान रोजल, ल अब चारवटा चारवटा ओर्ल्यो, त्यसपछि त लडे पनि केही हुँदैन। ल सम्राट भाइको पालो लास्टमा।
मेरो माथि झर भनेर टेन्सन हुन्छ।
ल च्याप्प दह्रो पक्ड, ल बिचको बाँसलाई चाहिँ पक्ड। गुड। ल यहाँ हामी टन्नै छौँ यो घर हेर्नु आउने दर्शकहरू भनौँ न। सो यहाँको इन्भाइरोमेन्ट भनेको चाहिँ यस्तो छ, चट्टसँगले माथिबाट मैले सबै देखाइदिइहालेँ यताको। ल हामी चट्टसँगले ओर्लिसकेका छौँ साथीहरू। सो अब हामी यहाँ दुई चारवटा यो घरको फोटो खिच्छौँ अनि त्यसपछि हामी फेरि ब्याक टु बिर्तामोड है त। सो अलिकति टाइम उब्रेछ भने हामी कतै गएर सालबारीतिर पिको ट्रेलमा गएर अनि हजुरहरूलाई हामी स्टन्ट पनि देखाउनेवाला छौँ है त। सो अलराइट साथीहरू, हामीले फोटोसुटहरू पनि मजाले गऱ्यौँ है उहाँसँग चट्ट लाएर, अनि मस्त रमाइलो गरेर बस्यौँ एकछिन यहाँनिर। So it's time to move है। अब हामी यहाँबाट जाँदैछौँ, अझै पनि कति मान्छे आउँदै हुनुहुन्छ यहाँनिर। सो उहाँलाई फेरि पनि धन्यवाद सबै जानकारी दिनुभएकोमा होइन। ल हामी फेरि पनि आउँदै गर्छौँ है त। ल ओके बाई। ल
A few moments later.
So all right, Shekhar भाइको साइकल पङ्चर भइसकेको छ, बनी अफ गर्दा गर्दा स्नेक बाइट भइसक्यो। ओके विली बाई सम्राट, सही हो। ल ल दिपेन दियो, दिपेनको त बब्बल 90 डिग्री विली हान्छ उसले त। आम्मामा पल्टिन्छ यार विली हान्दा पनि। 500 पर्छ अरे। ल साथीहरू यहाँ टक्क हामी चाहिँ पङ्चर बनाउँदैछौँ। ट्युबको 500 रुपियाँ, अहिले ट्युब नफेरेर पङ्चर टालेर मात्रै हामी बिर्तामोडसम्म पुग्दैछौँ होइन। सो मेची साइकल सब जिन्दाबाद होइन त। दाजुको शुभ नाम भनिदिनु त एकचोटि। सुनिल अधिकारी होइन। उहाँले चाहिँ नटालिने पङ्चर पनि टाल्ने कोसिस गर्दै हुनुहुन्छ। Let's see कतिको टालिँदो रहेछ है। र यो दोकान भनेको चाहिँ ट्याक्क हाम्रो जयपुर चोकदेखि टक्क 100 मिटर तलतिर आउँदा लेफ्ट साइडमा, पुरानै हो थाहा छ। र यहाँ एमटिबीको काम गर्नुहुन्छ तपाईँ, गियरवाला साइकलको पनि? ल साथीहरू, ल ओभर परेछ भने सम्झिनु होला है त यहाँनिर बाटोमा। हो साथीहरू, पङ्चर टाल्नुन्जेल के गर्ने होइन, त्यही भएर चाहिँ अब यहाँनिर स्टन्ट हेर्दै बसौँ। ल नानी जाऊ भित्र, उता जाऊ, साइकल आउँदैछ। अब स्टन्ट हेर्दै बसौँ जयपुरको चोकमा। सो हामी चाहिँ करेन्ट स्टिक अचार खाँदैछौँ है। यो यस्तो मिठो रहेछ।
अचारी
के हो यो?
अचारी हो, अचारी कुरकुरे।
अचारी, लास्ट अचारी कुरकुरे मिठो लाग्यो मलाई त। सलराइट रोजरले बनी अफ गर्ने रे। साइकल त पङ्चर भयो, मान्छे पनि पङ्चर होला नि फेरि। ओए, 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 ओए। नाग्यो, मजाले नाग्यो। सो जे होस् यहाँ मान्छेहरूलाई हेर्नु पनि रमाइलो भइरहेको अवस्था छ। ट्याक्क सबैजना बाहिर मोबाइल लिएर हेरिरहनु भएको छ। सो उसले कटाउने रे यहाँबाट स्वाट। ल शेखर भाइको साइकल बनिसकेको छ, अब हावा हाल्दै हुनुहुन्छ दाइले। अब आफ्नो साइकल बनेपछि चाहिँ उसले कला देखाउँछ खत्रै। किन पङ्चर टाल्दा पनि भएन, अर्को ठाउँमा पनि छ भने टाल्दिनँ अर्को ठाउँमा पनि। सो अँध्यारो अँध्यारो हुने बेला भइसक्यो, साइकल बनिरहेको छैन। दामी। सोलर साथीहरू, यहाँ हाम्रो भाइहरूले चाहिँ स्टन्ट गरेको देखेर चाहिँ उहाँ दाजु अघिदेखि भिडियो खिचिरहनु भएको थियो होइन दाजु?
हजुर हजुर, एकदम राम्रो भाइहरूको नानीहरूको एकदम राम्रो छ है।
अनि कस्तो लाग्यो दाजुलाई स्टन्ट भाइहरूको? हजुर हजुर, अनि
यहीबाट अब भाइहरूलाई पनि नानीहरू बाबुहरूलाई यतिको उत्सव हामी सबैले दिन पायो भने उहाँ तपाईँहरू बिर्तामोडबाट आउनुभयो, हाम्रो जयपुरमा हाम्रो होक्सेमा पनि यो भाइहरूलाई यतिकै।
हजुर हजुर हजुर, होक्सैमा हुनुहुन्छ नि हाम्रो म्याक्स दाजु?
अँ म्याक्स, अँ मेरो भाइ।
हो तपाईँको भाइ हो?
अँ हजुर हजुर।
ए सो अलराइट साथीहरू, उहाँले चाहिँ एकदम भिडियो खिचिरहनु भएको थियो, फोटो खिचिरहनु भएको थियो। अनि टक्कै यहाँ आएर अनि भाइहरूको साह्रै राम्रो लाग्यो भनेर उहाँले चाहिँ एक कार्टुन पानी स्पोन्सर गर्नुभएको थियो। अब हामीले पानी भर्खर खाइसकेको थियौँ होइन, अब एक कार्टुन पानीले त नुहाउनु पनि पुग्छ।
अँ।
र दाजुको यो मनलाई चाहिँ हामी सल्युट गर्छौँ है, thank you so much है। ल जस दाजुले यति भए पनि भनिदिनु भयो है, जस हामीलाई खुसी लागेको छ है।
ल दाजुको मन चाहिँ साह्रै ठुलो लाग्यो मलाई। ल धन्यवाद दाजु। हस् हस् दाजु, हस् हुन्छ। ओ my God, दाजुले त पुरा हाम्रो भाइको स्पोन्सर गरिदिनु भयो पम्चर टालेको है। Thank you so much. ल सो यस्तो यस्तो मनकारी मान्छेहरू हिजो आज हामी धेरै भेट्दैछौँ, हामी जहाँ जहाँ जान्छौँ होइन। सो उहाँलाई धेरै नै खुसी लागेको हामीले अनुभव गरिसकेको छौँ, किनभने उहाँले एक कार्टुन पानीको स्पोन्सर गर्नुभएको थियो, पानी भर्खर खाएर बसेको थियौँ। अब पछि आएर भाइको साइकलमा चाहिँ उहाँले पम्चर टालेको पैसा दिनुभयो भनौँ न। सो ल दाजुलाई फेरि पनि धेरै धेरै धन्यवाद। यस यस ल। So all right, finally cycle बनिसकेको छ। ल ट्याक्क लाएर। सो अल राइट, शेखर भाइको साइकल बनिसकेको अवस्था छ। ल आफ्नो साइकलमा चट्टसँगले। सो अल राइट साथीहरू, it's eight A sorry 6:33 र अब साइकल पनि बनाएर यहाँ हल्का स्टन्ट सो पनि देखाएर अब हामी फेरि बिर्तामोडतर्फ लाग्दैछौँ है। यहाँ मान्छेहरू टनाटन छ यहाँनिर हेर्ने। ओ दामी सिन आयो क्या पछाडिको सनसेटको। ल यस पर परबाट धेरै मान्छेहरूले हेरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। आज त सो गर्न आएको जस्तै भयो त है। हो त। सो अल राइट, अब कोल्ड ड्रिङ्क्स ब्रेक ट्याक्क लाएर अनि राइड सकिसकेको छ। राइड सकिसकेपछि अनि चट्ट अनि कोही कोक खाने, कोही फेन्टा खाने होइन, म चाहिँ टक्क तातो चिया खाने है। सो आज दिनभरि चिया खाएको छैन। ल स्प्राइट आयो ट्याक्क लाएर। ल यस्तो तरिकाले हाम्रो राइड सकेको छ है। यतिखेर हामी सालबारी रेगुलर टी सपमा सो सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो है। आज हाम्रो फर्स्ट राइड रमाइलो भयो, सबलाई रमाइलो लाग्यो, बवाल मजा आयो है। सो अलराइट साथीहरू, अब भनेको भिडियो रेगुलर आउँछ है, यही ग्रुपको भिडियो रेगुलर आउँछ। टक्कसँगले फोन पनि आएको छ, ए फोन एकछिन काटिदिउँ
यो नि त अनि पानी जस्तो।
ल। अब फोन काट्दा काट्दै ढिलो भयो, अब भिडियोलाई पनि इन गरिदिउँ होइन। सो ठिक छ, यो ग्रुपको भ्लग अब रेगुलर आउँछ अनि ट्याक्कसँगले सबैको स्टन्टहरू पनि बवाल बवाल आउँछ। Team MTB squad the stunner भन्ने ग्रुप है त, यो हाम्रो नयाँ ग्रुप खोलेको चट्ट लगाएर 2 दिन 3 दिन मात्रै हुँदैछ भर्खर है। र अलराइट साथीहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। सो आजको भ्लगलाई यहीँ इन्ड गरौँ। See you again in my next vlog. Till then take care of yourself, stay safe, stay healthy, bye bye. And yeah, please don't forget to watch Bro PK channel. God bless you, bye bye.